हजुर, रामपरिसन साफी पहाड।
पहाड है। अनि उहाँको बारेमा अलिकति थाहा पाउन मन लागेर मैले खास फोन गरेको हो कि। पहिला भन्नुभएको थियो मलाई हिसिलाजीले धेरै अगाडि, उहाँको इन्ट्रेस्टिङ छ स्टोरी भनेर भन्नुभएको थियो धेरै अगाडि, 2 वर्ष जति अगाडि नै होला।
हजुर। हजुर।
अनि हामी त्यसपछि यता पूर्वतिर आएको थिएनौँ कि।
अहिले तपाईँ विद्या चापागाईलाई फोन गर्नुभयो, कुरा गर्नुभयो, के कुरा भयो?
होइन, उहाँ अहिले सप्तरीतिर जानुभएको छ। त्यहाँ हाम्रो एकजना कमरेड पहाड बाबा, जो पहिला जनयुद्ध जनमुक्ति सेनाको प्लाटुन कमान्डर हुनुहुन्थ्यो, उहाँको विषयलाई लिएर चाहिँ उहाँसँग भेट्न उहाँको चाहिँ काम रहेछ खास गरी। त्यो हुँदाखेरि मेरो सम्पर्कमा उहाँ हुनुहुन्छ, त्यही कारणले गर्दा उहाँसँग कुराकानी भएको र खासै केही पनि।
You are watching Nepal Jyoti TV.
होइन त, रामपरिचय साफी?
हजुर, रामपरिसन साफी पहाड।
पहाड है। अनि उहाँको बारेमा अलिकति थाहा पाउन मन लागेर मैले खास फोन गरेको हो कि। पहिला भन्नुभएको थियो मलाई हिसिलाजीले धेरै अगाडि, उहाँको इन्ट्रेस्टिङ छ स्टोरी भनेर भन्नुभएको थियो धेरै अगाडि, 2 वर्ष जति अगाडि नै होला।
हजुर। हजुर।
अनि हामी त्यसपछि यता पूर्वतिर आएको थिएनौँ कि।
हजुर।
अहिले पूर्व आएको बेलामा मैले एकचोटि उहाँसँग सम्पर्क गरेको थिएँ, अनि तपाईँलाई बेटर आइडिया छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
हजुर, होइन, उहाँको त नयाँ पत्रिकामा ठुलै स्टोरी नै निस्किएको थियो त, पहिलो पेजमा।
हजुर। हजुर, हो, हजुर।
म हजुरलाई उहाँको नम्बर चाहिँ म्यासेज गरिदिएको छु,
हजुर।
सम्पर्क गर्नु। अहिले कहाँ हुनुहुन्छ तपाईँ?
अहिले त हामीहरू सप्तरीतिर छौँ, उहाँ लाहानमै बस्नुहुन्छ होइन?
होइन, लाहानमा छैन, गाउँतिर हुनुहुन्छ, सप्तरीको खर्चिया बजारदेखि तल गरुराहा गाउँमा।
गरुडहा गाउँमा?
हजुर, कल्याणपुर खडक नगरपालिका वार्ड नम्बर 3 पर्छ।
ए हजुर, कल्याणपुर वार्ड 3।
अनि खडक नगरपालिका वार्ड नम्बर 3 गरुराहा गाउँ।
गरुडहा गाउँ।
हजुर, त्यो खर्चिया बजारदेखि दक्षिण पर्छ, 1-2 किलोमिटर, हाइवेमै नजिकै छ।
ए, गाउँको नाम चाहिँ के नगरपालिका भन्नुभयो?
खडक नगरपालिका।
खडक?
हजुर।
ए, यो कतातिर पर्यो? यो राजविराजतिर पर्यो कि?
होइन, यो लाहान नजिक पर्छ।
लाहान नजिक पर्यो। ए, ल हुन्छ, मलाई नम्बर पठाइदिनु भएको छ भने म उहाँसँग कुरा गर्छु नि।
हजुर। हस्, thank you. हस्।
हस्, thank you so much. हस्।
जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य राजेश राम बिद्रोही सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँ विद्या चापागाईलाई फोन गर्नुभयो, कुरा गर्नुभयो, के कुरा भयो?
होइन, उहाँ अहिले सप्तरीतिर जानुभएको छ।
हजुर।
त्यहाँ हाम्रो एकजना कमरेड पहाड बाबा, जो पहिला जनयुद्ध जनमुक्ति सेनाको प्लाटुन कमान्डर हुनुहुन्थ्यो, उहाँको विषयलाई लिएर चाहिँ उहाँसँग भेट्न उहाँको चाहिँ काम रहेछ खास गरी।
हजुर।
त्यो हुँदाखेरि मेरो सम्पर्कमा उहाँ हुनुहुन्छ, त्यही कारणले गर्दा उहाँसँग कुराकानी भएको र खासै केही पनि।
मधेसमा दलित आन्दोलन कसरी चलेको छ?
होइन, मधेसमा दलित आन्दोलन मात्रै होइन, देशैभरि चलिरहेको अवस्था छ। खास गरी यो 2 वर्षको पिरियडमा कोभिड-19 अथवा कोरोना महामारीको पिरियडमा जति पनि दलित समुदायमाथि श्रृङ्खलाबद्ध रूपमा जुन हत्या, हिंसा लगायतका बलात्कार लगायतका घटनाहरू भए, भुखमरीका घटनाहरू भए, यी सारा कुराहरूले गर्दाखेरि यो मुख्य रूपमा चाहिँ दलित आन्दोलन यति बेला उत्कर्षमा पुगेको हो।
हजुर।
यो खास गरी रुकुम सोती घटनादेखि सुरुवात भएको हो र यो 2 नम्बर प्रदेशमा आइपुग्दा, मधेसमा आइपुग्दा यो श्रृङ्खलाबद्ध रूपमा जुन एउटा उत्कर्षमा अथवा जुन दलितमाथि जुन विभिन्न रूपले जुन घटना परिघटनाहरू अगाडि बढ्यो, त्यसको स्वरूप नै अहिलेको जुन दलित आन्दोलन छ, दलित मुभमेन्ट छ, यसले तपाईँको एउटा प्रतिनिधित्व गरिरहेको अवस्था छ सिङ्गो आन्दोलनको।
महन्त ठाकुर राजेन्द्र महतोको अवस्था के हुँदैछ?
होइन, अब महन्त ठाकुर र राजेन्द्र महतोको कुरा त अब आम सञ्चार माध्यममा आइसकेको कुरा हो र मुख्य रूपमा के बुझ्नुपर्छ भनेदेखि उहाँहरूको भविष्य सकियो।
हजुर।
किनभनेदेखि उहाँहरूसँग जुन एउटा राजनीतिक भिजन र दृष्टिकोण हुनुपर्थ्यो, एउटा आडान हुनुपर्थ्यो, त्यो देखिएन क्या उहाँहरूकोमा। त्यो हुँदाखेरि के देख्यो भने उहाँहरूले कतै न कतैबाट उहाँहरू चाहिँ आदेशमा हिँड्नुपर्ने, अर्काको कुरा मानिदिनु पर्ने, आफ्नो दृष्टिकोण, आफ्नो राजनीतिक उद्देश्य, आफ्नो राजनीतिक भिजनै देखिएन। त्यो हुँदाखेरि यो घटनाक्रम जुनहरू विकसित भयो, उहाँले पाएको अवसरहरू पनि गुमाउनु भयो, होइन। त्यो हुँदाखेरि के देखिन्छ भनेदेखि अबको आगामी दिनमा उहाँहरू जुन अहिले मधेस दोहोरामा लाग्नु भएको छ, उहाँहरू आफ्नो सम्बन्ध सुधार्नलाई आफ्नो जुन छवि बिगारेको थियो, होइन, त्यो छविलाई चाहिँ राम्रो बनाउनलाई अथवा कसैले विरोध गरेर होस् अथवा चाहिँ के गरेर होस्, उहाँहरू अहिले मधेसको जुन फिल्डमा झर्नु भएको छ, खास गरी आफ्नो छवि विगतमा कसरी फेरि चाहिँ त्यो चिज ल्याउने अथवा आफ्नो पक्षमा पार्ने। तर जनता मूर्ख छैन, जनता बुझिसकेको अवस्था छ यो दशकभित्रमा। त्यो हुँदाखेरि उहाँहरूको मोटामोटी यदि सही ठाउँमा आउन सकेन अथवा देश र मधेसको जुन परिवेश छ, उहाँहरूको जुन एजेन्डा छ, जुन उद्देश्यबाट उहाँहरू परिचालित हुनुहुन्थ्यो अथवा चाहिँ मधेस आन्दोलनको जुन उद्देश्य थियो उहाँहरूले पुरा गर्न सक्नु भएन र कुनै न कुनै हिसाबबाट सत्ताको चासनीमा डुब्ने, मधेस आन्दोलनलाई भजाउने, मधेस मुद्दालाई भजाउने, यसले क्लियर भइसक्यो। त्यो हुँदाखेरि उहाँहरू आफ्नो छवि सपार्नलाई अहिले झर्नु भएको छ तल। मुख्य रूपमा के भयो भने अब उहाँहरूको उमेरले होइन, उहाँहरूको एजेन्डाले सकाइसक्यो, उहाँहरू सकिसक्नुभयो। जति गरे पनि अब नयाँ युवा पिँढीलाई चाहिँ उहाँले छोड्नुपर्छ भन्नेतिर लाग्नु भने ठिक छ, नभए सकिनुभयो उहाँहरू।
उपेन्द्र यादवको दलको अवस्था के छ?
होइन, उपेन्द्र यादव दलको अवस्था के छ, जसपाको अवस्था भनौँ न अहिले राम्रै छ। जे जे भए पनि अहिले चाहिँ केपी ओली नेतृत्वको सरकार जुन किसिमले अगाडि बढेको थियो, देशमा जुन एउटा सङ्कटको अवस्था आउँछ कि भन्ने स्थिति थियो, जुन अहिले 5 दलीय गठबन्धन भयो, 4 दलीय गठबन्धन भयो र जुन सहकार्य र जुन एउटा चाहिँ मोर्चा बनाएर अगाडि बढेर अहिले संयुक्त सरकार बनेको छ, होइन, त्यो सरकारमा हाम्रो पार्टीको अथवा हाम्रो जसपाको उपेन्द्र यादवको सहभागिता छ। अहिले पार्टीको तर्फबाट हरेक जिम्मा उहाँलाई दिएको छ पार्टीको अध्यक्षको नाताले। त्यो हुँदाखेरि उहाँ राम्रै हुनुहुन्छ, राम्रै ढङ्गले अगाडि बढिराख्नु भएको छ, राम्रै गर्नुहुन्छ। अब गर्नुहुन्न भनेदेखि अरूले जे विरासत भोग्नु भएको छ उहाँले भोग्नुहुन्छ, अरू केही छैन। तर हामीले आशा गरौँ उहाँ राम्रो पिकअपमा गइराख्नु भएको छ।
तर संसदीय व्यवस्था काम छैन भन्छन् नि, के भन्नुहुन्छ यसमा?
होइन, अब यो संसदीय व्यवस्था नै काम छैन भन्ने कुरा त अब अहिलेसम्म त संसदीय व्यवस्थाले नै देश टिकिरहेको अवस्था छ। तर मुख्य रूपमा के बुझ्नुपर्छ भने हाम्रो जस्तो अविकसित मुलुकमा यसलाई चाहिँ एकैचोटि फाल्नुभन्दा पनि यसलाई कसरी राम्रो बनाउने यो संसदीय व्यवस्थालाई, जुन एउटा सानो देशमा यो व्यवस्था छ अथवा यहाँ 2.5-3 करोड पब्लिक छ र जुन संसदीय व्यवस्थाको प्रारूप हुनुपर्छ र जुन जनता र देशको इच्छा पुरा हुन सक्छ, यहाँको सपना पुरा गर्न सकिन्छ, त्यो हिसाबले कसरी बनाउने भन्ने कुरा हो। संसदीय व्यवस्था टिक्दैन अथवा हटाउनुपर्छ, यो ठिक होइन भन्नेतिर जुन वर्गले अथवा जुन शासकहरूले हिजोसम्म भ्रम छर्दै आफ्नो महत्त्व अथवा चाहिँ निहित स्वार्थ पुरा गर्दै आएको थियो, उनीहरूले प्रचार गरेको मात्रै हो। तर मुख्य रूपमा के बुझ्नुपर्छ भनेदेखि अहिलेको लोकतान्त्रिक अवस्थामा मुख्य रूपमा चाहिँ संसदीय व्यवस्थालाई नै मान्नुपर्छ र मुख्य रूपमा चाहिँ अर्को महत्त्वपूर्ण कुरा के हो भने त्यहाँ बिग्रिएका अथवा चाहिँ सिस्टमहरूलाई के परिमार्जन गर्नुपर्छ, कसरी राम्रो बनाउने भन्नेतिर लाग्दाखेरि राम्रो हुन्छ। यो चाहिँ टिक्दैन अथवा हट्छ भन्ने कुरा महत्त्वपूर्ण होइन, यो कुनै उनै होइन। होइन, अब प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख अथवा राष्ट्रपतीय प्रणाली होस् अथवा प्रधानमन्त्रीको सिस्टमले होस्, हामी जुन भए पनि हाम्रो पार्टीले जसपाले को मुख्यत यही हो कि कमसेकम प्रत्यक्ष जननिर्वाचित, चाहे राष्ट्रपतीय प्रणाली होस् अथवा प्रधानमन्त्री, दुईटै जसरी संसदीय व्यवस्थामा संसद प्रत्यक्ष निर्वाचित भएर आएको छ त्यसलाई प्रत्यक्ष जनताबाट नै निर्वाचित भएर आउनुपर्छ भन्ने हाम्रो अडान माग नै हो। र अर्को कि त तपाईँको संसदीय व्यवस्थामा चाहिँ जस्तै तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, कि त त्यो गर्नु पर्यो होइन। हामीले यसरी नै बुझेका छौँ यो विषयलाई। तर मुख्य रूपमा के बुझ्नुपर्छ भनेदेखि अहिलेको आवश्यकता र अहिलेको संसदीय अभ्यासले के देखियो भनेदेखि अहिले जुन खरिद बिक्री, संसद खरिद बिक्री हुने, जनतालाई थाहै नहुने, पार्टीको व्हिप जारी हुने विभिन्न कारणहरू छ। त्यसले गर्दाखेरि के छ भनेदेखि मुख्य रूपमा जनताबाट नै प्रत्यक्ष निर्वाचित यदि राष्ट्र प्रमुख भयो भनेदेखि यिनीहरूमा केही न केही सुधार हुन्छ, संसदीय व्यवस्थाको सुधार गर्ने यी कारणहरू पनि अगाडि छ र यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। यो माध्यम हो, एउटा उयो हो, यो पूर्ण रूपमा होइन, एउटा चाहिँ माध्यम चाहिँ हो।
अब अरू इलेक्सनतिर जाने सम्भावना कति देख्नुहुन्छ?
होइन, इलेक्सन त अब यो सरकार जुन निर्माण भएको छ, सर्वदलीय सरकार नै भनौँ होइन, सहमतीय सरकार भनौँ, साझा सरकार भनौँ, यो सरकारले वचन दिएर बनेको हो, समयमा चाहिँ निर्वाचन गराउने र जुन जनतामा प्रतिबद्धता जाहेर गरेको छ त्यो पुरा गर्न सकेन भनेदेखि त्यो हिजोको सरकार र आजको सरकार र अहिले साझा सरकारको कुनै अर्थ रहँदैन।
हजुर।
त्यो हुँदाखेरि त्यो अर्थ रहने गरी अथवा चाहिँ जनताले चाहेको अनुसार गर्न सकिएन भनेदेखि उहाँहरू कुनै न कुनै हिसाबले उहाँहरूको पनि पुरानो बिल्ला भिरिन्छ अथवा पुरानो आरोप लागिन्छ। आरोप होइन, उहाँहरू त्यसको शिकार बन्नुहुन्छ र जनता त्यसको आलोचक हुन्छ।
सर, महेन्द्र ठाकुरलाई पार्टीमै फर्काउन कुनै पहल गरिएको त छैन?
अब यस्तो छ, मेन कुरा के बुझ्नुपर्छ भनेदेखि हामीले जुन पार्टी एकता गर्यौँ र जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ हामीले वैकल्पिक शक्ति निर्माण गर्ने र अबको आगामी राजनीतिक कार्यभार पुरा गर्ने जुन उद्देश्यका साथ हामीले गरेका थियौँ, हाम्रो लक्ष्य उद्देश्य, हाम्रो अभियान अझै पनि त्यतैतिर हाम्रो पार्टीको जारी छ। त्यो हुँदाखेरि यो बिचमा जुन गल्ती कमी कमजोरी भयो उहाँहरूले महसुस गरेर होइन साँच्चैकै यो देशमा वैकल्पिक शक्ति निर्माण गर्नुपर्ने आवश्यकता छ होइन, हामीले मिस्टेक गऱ्यौँ होइन, यदि फिलिङ गरेर आउनुभयो भनेदेखि उहाँहरूलाई हामीले अहिले पनि भनिरहेको छौँ, उहाँहरूले महसुस गरेर फर्किनु भयो भने हाम्रो ओके छ।
हजुर।
आखिर यो भइरहने कुरा हो। हाम्रो समय यहाँ नेपालको जुन एउटा सामाजिक राजनीतिक जुन क्यारेक्टर छ, चरित्र छ, त्यो सबैभित्र छ। तर के हुन्छ, मुख्य कुरा भनेको महसुस गर्नु होइन, अनि त्यसपछि चाहिँ यसलाई सही ट्र्याकमा कसरी लाने होइन, त्यो नै ठुलो कुरा हो।
हजुर।
त्यो हुँदा फर्काउने र पहल होइन, हामीले त भनिसकेका छौँ, हाम्रो अध्यक्षले भनिसकेका छ कि ती साथीहरू फर्केर आउनुभयो भनेदेखि उहाँहरूलाई विशेष स्वागत छ। तर आफ्नो गल्ती कमी कमजोरी फेरि पुनः एउटै रिपिट नहोस्, नदोहोऱ्याओस्। अब कसरी जाने, कसरी एकता गर्ने र हामीले राजनीतिक वैकल्पिक राजनीतिक शक्तिको उद्देश्य होइन कसरी पुरा गर्ने होइन, त्यो नै मुख्य हो। त्यो हुँदाखेरि उहाँहरूलाई फर्काउने पहल हाम्रो पनि भएको छ, उहाँहरूले पनि प्रयास गर्नु पर्यो। त्यति मात्रै होइन, यदि उहाँहरूले साँच्चीकै राजनीति गर्न चाहनु भएको छ भनेदेखि होइन, अबको मधेस र देशको जुन यो आवश्यकताहरू छ त्यो पुरा गर्ने चाहनुहुन्छ भनेदेखि उहाँहरू पक्कै आउनुहुन्छ। हामीले पहल पनि गर्छौँ, पहल पनि गरेका छौँ। त्यो ठुलो कुरा केही होइन।
सर, दलित अभियान किन सञ्चालन गर्नु?
होइन, यो अब यस्तो छ, अब हाम्रो यो दलित अभियान, राष्ट्रिय दलित मुक्ति जागरण अभियान हामीले मेचीदेखि महाकालीसम्म फाल्गुन 1 गते एकैसाथ हामीले उद्घोष गरेका छौँ। पूर्वमा सप्तरीबाट, पश्चिममा दैलेखबाट, पश्चिमबाट हाम्रो खगेन्द्र सुनार संयोजन गरिराख्नु भएको छ, पूर्वमा मैले गरिरहेको छु।
हजुर। हजुर।
यो किन गर्यो भन्दाखेरि 2007 सालदेखि अहिलेसम्म राजनीतिक दलहरू थुप्रै भए, राजनीतिक दलको एजेन्डाहरू उत्पीडित समुदाय होइन, लक्षित मजदुर वर्ग, किसान वर्ग, यी सारा लक्षित कार्यक्रमहरू राखियो अथवा चाहिँ राजनीतिक उद्देश्य बनाइयो, तर ती समुदायलाई पछाडि पारे। त्यति मात्रै होइन, म त्यतिसम्म जान्न, अहिले यस्तो लोकतान्त्रिक अवस्थामा पनि दलितलाई पशुभन्दा पनि तल्लो होइन हिसाबले चाहिँ श्रृङ्खलाबद्ध रूपमा व्यवहार गरिएको छ, जताततै मारिएको छ होइन, नागरिकताविहीन अवस्थामा छ होइन, उनीसँग भूस्वामित्व छैन, सुकुम्बासी छ, शरणार्थीभन्दा पनि बेतर हालत छ। त्यो हुँदाखेरि हामीले किन यो अभियान चलायो भनेदेखि, यो जागरण अभियान चलायो भनेदेखि अबको लोकतान्त्रिक युग दलित मुक्ति र आन्दोलनको युग हुनेछ।
हजुर। हजुर।
7 सालदेखि अहिलेसम्म काङ्ग्रेस, एमाले, माओवादी, मधेसी, मधेस केन्द्रित आन्दोलन अथवा आदिवासी जनजातिसम्मको आन्दोलनसम्म पिसपिसमा आइपुग्दाखेरि यो आन्दोलनहरूको उद्देश्य यही थियो कि उत्पीडित समुदाय, पीडमा पछाडि पारिएका, विभेदमा पारिएका समुदायको उनीहरूलाई चाहिँ सम्मानजनक हिसाबले ठाउँ दिने अथवा चाहिँ मुक्ति र अधिकारको कुरा गरिएको थियो। तर अहिलेसम्म आइपुग्दा 70 वर्षको पिरियडमा, 7 दशकको पिरियडमा अहिलेसम्म एउटा सामान्य चाहिँ छुवाछुतबाट, विभेदबाट मुक्त गर्न सकेका छैन भने अधिकारको कुरा के हुन सक्छ?
हजुर।
राजनीतिक दलले अहिलेसम्म गर्न नसकेको कुराहरू होइन हामीले के गरेका छौँ भनेदेखि कमसेकम हामीलाई कसले धोका दियो, अहिलेसम्म कसले विभेदमा पारेको छ, कुन कुन एङ्गलबाट, कुन कुन रूपबाट हामीलाई विभेदमा पारिएको छ, समाजको बहिष्करणमा पारिएका छन्, किनारामा पारिएका छन्, ती कुराहरूलाई हामीले महसुस गर्ने।
सर, विभेदको
हामी कुन मान्छेहरूलाई जिताएका छौँ अहिलेसम्म? सत्ता र मा कुन वर्गलाई हामीले भोट दिएर पठाएको छ, हामीले पहिचान गर्ने कि नगर्ने। त्यो हुँदाखेरि हामीले सामाजिक, आर्थिक, सांस्कृतिक हरेक ढङ्गले त्यसलाई सुसज्जित गर्ने, हैन, मजबुत गर्ने, सचेत बनाउने र हामी कसरी सबलीकरण हुने, हामी दलितहरू कसरी एक ठाउँमा हुने, हैन, यो नै कुरा हो अभियानको लक्ष्य।
हजुर।
यो एउटा स्कुलिङ हो, साझा अभियान हो, दलितकै लागि हो भन्ने कुरा छैन। भोलि पर्सि यही सिको चाहिँ अरू समुदायले गर्छ, अरू उत्पीडित समुदायले गर्छ र यसबाट के हुन्छ भने राज्य चाहिँ मजबुत हुन्छ, एउटा चाहिँ इतिहास कायम गर्छ र राज्यमा जुन विभिन्न वर्ग, जाति, क्षेत्र र समुदायको जुन साझा थलो छ सानो देशमा, यसलाई एउटा फ्याक्टरसम्म पुर्याउँछ र एउटा सचेततातर्फ डोर्याउँछ भन्ने लागेको छ मलाई।
दलितले न्याय किन पाइरहेका छैन?
हो, दलितले न्याय किन पाइरहेछ भनेदेखि मैले अघि पनि भने कि राज्यको हरेक निकायमा, राज्यको हरेक संरचनामा दलित समुदायको पहुँच छैन, उनीहरूको अधिकार छैन।
हजुर।
जुन दिन दलित समुदायको राज्यको हरेक निकायमा, हरेक संरचनामा पुर्याइन्छ, उनलाई अधिकार दिइन्छ, विशेष अधिकार दिइन्छ, क्षतिपूर्ति सहितको दिइन्छ, त्यो दिन मात्रै के हुन्छ भने दलितले न्याय पाउँछ। नभए जो समुदाय, जुन वर्गले दलितमाथि अत्याचार गरेका छ, भूमिहीन नागरिकताविहीन बनाएको अवस्था छ, ऊमाथि शोषण गरिएको छ, विभेद धर्म र जातिको नाममा लादेका छ, ती समुदायका मानिसहरू उनका सन्ततिहरूले जबसम्म यो राज्य व्यवस्थाको संरचनामा रहिरहन्छ तबसम्म न्याय पाउँदैन। त्यो भोट ब्याङ्कको रूपमा युज गर्ने हो, हैन। त्यो हुँदाखेरि हामीले यो बुझ्न जरुरी छ कि हामी त्यही भएर दलित समुदायले न्याय पाएको छैन। पुलिस, प्रशासन और अदालत, राज्यको हरेक संरचनामा को छ त? उनै समुदायका मान्छेहरू छ, अनि कसले सुनिदिन्छ त, हैन? पहाड बाबाको खोजी यो कारणले भएको हो भनेदेखि 10 वर्षको जनयुद्धमा उहाँ प्लाटुन कमान्डर हुनुहुन्थ्यो।
हजुर।
अनि जब 7 बुँदे सहमति अथवा चाहिँ 10 वर्षको जनयुद्ध सेफ ल्यान्डिङ भयो अथवा यो अवस्थामा आयो, दुनियाँलाई थाहा छ, म धेरै व्याख्या गर्न चाहन्न, तर विभिन्न एङ्गलमा जनयुद्धमा लागेका कार्यकर्ताहरू, नेताहरू विभिन्न ठाउँमा विकेन्द्रीकरण भयो, स्खलित भयो, अन्तर्जातीय विवाह गरेका धेरैहरूको जोडीहरूको चाहिँ सम्बन्ध विच्छेद भयो। जुन लक्ष्य र उद्देश्यको साथ चाहिँ 10 वर्ष जनयुद्ध भएको थियो, हैन, अंशमा त पुरा भयो तर समग्रमा पुरा हुन सकेको छैन। त्यो हुँदाखेरि पहाड बाबा खोजी यो कारणले भयो कि उहाँ यत्रो कमान्डर 10 वर्ष जनयुद्ध लडेर आएको, हैन, किन साधु भए, हैन, किन चाहिँ जोगी भए, हैन, के छ त कारण?
हजुर।
सबैको खोजीको विषय भएको छ। त्यो हुँदाखेरि अहिले विद्या चपागाईज्यूले फोन गर्नुभयो, हैन, यहाँ हामीसँग कुरा हुँदाहुँदै उहाँको खोजी गर्नुभएको छ। उहाँको के हो त रहस्य, किन भन्यो? पहाड बाबाको कुरा एउटै हो कि 10 वर्ष जनयुद्ध लडेर हामी पुरा नगरेको अथवा पुरा गरेको बाँकी रहेको सपना चाहिँ म साधु बनेर पुरा गर्छु, हैन।
हजुर।
उहाँ घरद्वार सब छोड्नु भएको छ, उहाँको त्यही छ अहिलेको बाटो, अन्तिम बाटो, म अन्तिम जीवनको क्षण यही बाटोमा बिताउँछु भनेर साधु हुनुभएको छ, हैन, जोगी हुनुभएको छ, अरू केही छैन विषय,
माओवादी हुँदै पहाड बाबा किन जोगी हुनुभयो? जोगी हुनुको कारण के छ?
हैन। मैले अघि नै भनिसकेँ, माओवादी हुँदै पहाड बाबा अहिले आएर जीवनको अन्तिम क्षण, हैन, जोगी किन हुनुभयो भनेदेखि उहाँको एउटै कुरा छ कि जुन लक्ष्य र उद्देश्यका साथ 10 वर्ष जनयुद्ध भयो, हैन, सामान्यतः आफ्नो नेता कार्यकर्ताले, हैन, लिडरहरूले, नेतृत्वले व्यवस्थापन गर्न सक्नु भएन।
हजुर। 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 हजुर।
त्यो हुँदाखेरि उहाँहरूले त समाजलाई विद्रोह अथवा समाजलाई परिवर्तन गर्ने हिसाबले 10 वर्ष जनयुद्धमा लाग्नुभयो, तर उहाँ समाजमा पुनर्स्थापित हुनको लागि अहिले अप्ठ्यारो छ, अप्ठ्यारो भयो।
हजुर।
अनि लास्टमा के गर्नुहुन्छ उहाँ? हाम्रो सामाजिक धरातल के छ? 4-5 हजार वर्षको उत्पीडन छ सामाजिक संरचना। अनि मान्छे अन्तमा के गर्छ भने धर्म कर्मतिर जान्छ। हाम्रो नेताहरू अब गाईको पूजा गर्न, भैँसीको पूजा गर्न लागेपछि हाम्रो पहाड बाबा ठुलो गल्ती गरेको छ भन्ने लाग्दैन, सबैको आफ्नो सोच हो। किनभनेदेखि जो एउटा सत्ता र शक्तिमा गइसकेका लिडर र नेतृत्वहरूले जब गाई पूजा गर्छ, भैँसी पूजा गर्छ, मन्दिरहरू चहार्दै हिँड्छ, मठ मन्दिरमा लगानी गर्दै हिँड्छ, मान्छे खुला आकाशमा सुतिरहेको अवस्था छ भनेदेखि त्यो पहाड बाबाको आफ्नो उसको इच्छा र इन्ट्रेस्टको कुरा हो। उहाँले आफ्नो इन्ट्रेस्ट पुरा गरिराख्नु भएको छ। अन्तिम क्षण म जोगी भएर नै बिताउँछु अथवा सेवा गरेर बिताउँछु भनेर गाउँघर घुम्ने आफ्नो जे छ उहाँको आफ्नो उद्देश्य पुरा गरिराख्नु भएको छ, केही होइन।
हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद सर।
धन्यवाद, आफ्नो विचार आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा।